यूहन्नाको सुसमाचार पहिलो भिडियोमा हामीले हेरेका थियौं कि यूहन्नाले यो पुस्तक येशू नै मसीह र परमेश्वरको पुत्र हुनुहुन्छ, साथै परमेश्वर वास्तवमै को हुनुहुन्छ भनी प्रकट गर्न आउनुभएको परमेश्वरको वचनको मानव रूप र महिमित उपस्थिति हुनुहुन्छ भनेर दावी गर्न लेखेका थिए। त्यसपछि यो दावीलाई पुष्टि गर्न यूहन्नाले कसरी पहिलो आधा भागको संरचना निर्माण गरे भनेर हामीले अवलोकन गर्यौं। येशूले आश्चर्य कर्महरू गर्नुभयो र आफ्नै बारेमा ठुल्ठुला दावी गर्नुभयो, यो बताउन कि इजरायलको सम्पूर्ण इतिहासले औँल्याएको वास्तविकता उहाँ नै हुनुहुन्छ। यी सबै कुराहरूको कारण विवाद उत्पन्न हुन्छ। यद्यपि यहुदी अगुवाहरूले यी सबै दावीहरूको लागि येशूसँग प्रतिवाद गर्दछन्। अनि पहिलो भाग येशूले आफ्नो साथी लाजरसको लागि आफ्नो जीवन अर्पण गरेको कथाको उच्च बिन्दुमा पुगेर टुङ्गिन्छ। उनलाई मृत्युबाट बिउताउन यरूशलेमको नजिकै जाँदा येशूले आफ्नो मृत्युलाई निश्चित गर्नुभयो। अब फेरि येशूको हत्या गर्ने षड्यन्त्र रचिँदैछ र यसैसँगै हामी पुस्तकको दोस्रो भागमा आउँदछौँ। उहाँले उनीहरूलाई आफ्नो आउँदै गरेको मृत्युको लागि तयार पार्दै गर्दा पहिलो भागमा येशूले चेलाहरूसँग बिताउनु भएको अन्तिम रात र अन्तिम शब्दहरूमा ध्यान केन्द्रित गरिएको छ। येशूले बेलुकाको खाना खाने बेलामा चकित पार्ने कार्य गर्नुहुन्छ। उहाँले एक साधारण नोकरको भूमिकामा घुँडा टेकेर चेलाहरूको मैला खुट्टा धुन थाल्नुहुन्छ, जुन कुरा उनीहरूको संस्कृतिमा एक उच्च गुरुले आफ्ना चेलाहरूको लागि कहिले पनि गरेका थिएनन्। अनि येशू भन्नुहुन्छ कि उहाँको जीवनको उद्देश्यको चिन्ह भनेको परमेश्वरको साँचो स्वभाव अनुसार त्यागपूर्ण प्रेमको चरित्रलाई प्रकाश पार्नु हो। अनि येशूले एक नोकर बनेर के गर्नुहुनेछ र संसारको पापको लागि आफ्नो जीवन दिएर मर्नुहुनेछ भन्ने कुराको चिन्ह पनि थियो। अनि यस कार्यले उहाँका चेलाहरूलाई महान आज्ञातर्फ डोर्याउँछ कि जसरी उहाँले तिनीहरूलाई प्रेम गर्नुभयो, उनीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गरेर उहाँलाई पछ्याउनु पर्दछ। प्रेमिलो उदारताका कार्यहरू येशूका अनुयायीहरूको चिनारी नै हुनुपर्छ। अनि यही कुराले संसारलाई येशू को हुनुहुन्छ र परमेश्वर को हुनुहुन्छ भनेर देखाउँदछ। अब यहाँदेखि उसो येशूले लामो बाणी भन्नुहुन्छ र प्रार्थनाको साथ त्यो कुरा टुङ्गिन्छ। र तपाईले यी विषयवस्तुहरूलाई केही शीर्षकहरूमा दोहोर्याएर एकीकृत पारिएको पाउनुहुनेछ। येशूले उहाँ जाँदै हुनुहुन्छ भन्ने कुरा बारम्बार भन्नुहुन्छ, जसले चेलाहरूलाई दुखित बनाउँछ। तर येशूले भन्नुहुन्छ कि यो उनीहरूकै भलाइको लागि हो, किनकि उहाँले पवित्र आत्मा पठाउनुहुनेछ, जसलाई सल्लाहकार पनि भनिन्छ। मानिसको रूपमा येशू एक पटकमा एक ठाउँमा मात्र हुन सक्नुहुनेछ, तर पवित्र आत्मा येशूको ईश्वरीय व्यक्तिगत उपस्थिति हर समय जुनसुकै ठाउँमा पनि हुन सक्नुहुन्छ। अनि पवित्र आत्माले धेरै कामहरू गर्नुहुनेछ भनेर येशूले भन्नुहुन्छ। याद गर्नुहोस्, यूहन्नाको लागि एउटै परमेश्वरको विशिष्ट ईश्वरत्वमा पिता र पुत्रको बीचमा भएको प्रेमिलो एकताको सम्बन्ध रहेको छ। येशू भन्नुहुन्छ कि आत्मा भनेको त्यो प्रेमिलो व्यक्तिगत उपस्थिति हो जुन आफ्ना मानिसहरूमा बस्न आउनुहुन्छ र उनीहरूलाई पिता र पुत्रको प्रेममा आकर्षित गर्नुहुन्छ। यसैले गर्दा येशू भन्नुहुन्छ उहाँका चेलाहरू ती हुन् जो ईश्वरीय प्रेममा यसरी रहिरहन्छन् वा सहभागी हुन्छन् जसरी हाँगाहरू दाखको बोटसँग जोडिएका हुन्छन्। उहाँले यो वर्णन गरिरहनु भएको छ कि कसरी परमेश्वरको व्यक्तिगत प्रेमले एक व्यक्तिको जीवनलाई निको पार्दछ, परिवर्तन गर्दछ र उनीहरूलाई नयाँ बनाउँदछ, साथै अझै धेरै कुराहरू गर्दछ। पवित्र आत्माले येशूका अनुयायीहरूलाई संसारमा आफ्नो मिसनलाई अगाडि बढाउन शक्ति दिनुहुन्छ। सर्वप्रथम यस महान आदेशलाई पूरा गर्न जो सर्वोत्कृष्ट तरिकाले अरूलाई प्रेम गर्नु हो। तर येशूले यो पनि भन्नुहुन्छ गर्नुपर्ने मिसन भनेको सत्यको गवाही दिनु हो। हामीले एक अर्कालाई स्वार्थी वा पापी तरिकाहरूले गरेको व्यवहारलाई प्रकाशमा ल्याउनु र येशूमा परमेश्वरले उहाँ मार्फत संसारलाई बचाउनु भएको छ भनेर घोषणा गर्नु हो, किनकि यो संसारलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। उहाँले फेरि मानव बन्ने नयाँ बाटो खोलिदिनुभयो। अन्त्यमा येशूले भविष्यवाणी गर्दै भन्नुहुन्छ कि जसरी यहुदी अगुवाहरूले उहाँलाई इन्कार गरे त्यसरी नै उहाँका अनुयायीहरू पनि सताइनेछन्। तर उहाँले उनीहरूलाई नडराउन भन्नुहुन्छ, किनकि उहाँले यस संसारलाई पहिले नै जित्नु भएको छ, अर्थात् विजयी हुनुभएको छ। अब यहाँ विजयीको अर्थ के हो उहाँले भन्नुभएको छैन, तर यसले हामीलाई पुस्तकको अन्तिम खण्डमा पुर्याउँछ जहाँ यूहन्नाले हामीलाई येशू शैलीको विजय कस्तो देखिन्छ भनेर देखाउँछन्। यहुदी अगुवाहरूले येशू र उहाँका चेलाहरू भएको ठाउँमा येशूलाई पक्रनको निम्ति सिपाहीहरू पठाउँछन् र सिपाहीहरूले त्यहाँ भएको मध्ये येशू को हो भनेर सोद्धा उहाँले म हुँ भन्नुहुन्छ र तिनीहरू पछि हट्छन्। अब यो चाहिँ यूहन्नाको लेखाइको गहकिलो पक्ष हो। यी शब्दहरू दुई शब्दहरूका मिश्रण हुन्। यी शब्दहरू नै येशूले 7 पटक प्रयोग गर्नुभएको थियो। यी कुराहरूले येशूको बारेमा यूहन्नाले लेखेका मुख्य दावीहरूलाई जनाइरहेका छन्। म हुँ अथवा ग्रिकमा एगो एमी भन्ने शब्द हिब्रूका परमेश्वरको व्यक्तिगत नामको ग्रिक शब्दावली हो, जुन नाम मोसालाई प्रस्थान 3 अध्यायमा प्रकट गरिएको थियो।
यो यशैयामा पनि धेरै पटक प्रयोग गरिएको छ। अनि यूहन्नाले येशूका म हुँ भन्ने दाबीका सात पलहरूलाई रणनीतिक तवरले आफ्नो कथामा समेटेका छन्, जहाँ यिनका साथमा अन्य चकित पार्ने येशूका दाबीहरू देख्दछौँ। जीवनको रोटी म हुँ, संसारको ज्योति म हुँ, भेडाहरूको ढोका म हुँ, असल गोठालो, पुनरुत्थान, बाटो, सत्य र जीवन, साँचो दाखको बोट म हुँ। अनि यूहन्नाले अरू सात कथाहरू पनि यसै ढाँचामा रचना गरेका छन्, जहाँ येशूले ईश्वरीय नाम म हुँ भन्ने प्रतिध्वनित गरिएका महत्त्वपूर्ण क्षणहरू छन्। अनि येशू पक्राउ पर्नु यी सबै घटनाको विडम्बनाको चरम उत्कर्ष हो, किनकि येशूले आफ्नो ईश्वरीय नाम, शक्ति र विजयको प्रकट ठिक आफ्नो जीवन त्याग गर्ने क्षणमा गर्नुहुन्छ। यसपछि येशूले आफू परमेश्वरका पुत्र र इजरायलका राजा हुनुको दाबीको आरोपको कारण सबैभन्दा पहिले प्रधान पुजारीको अगाडि र त्यसपछि रोमी राज्यपाल पिलातसको सामु उभिनुहुन्छ, जसले इजरायलका राजा हुँ भन्ने दाबी गर्नेहरूको मुद्दा गम्भीरतापूर्वक हेर्नु पर्दथ्यो। अनि येशूले पिलातसलाई भन्नुहुन्छ, मेरो राज्य यस संसारको होइन। अर्थात् उहाँ एक राजा हुनुहुन्छ र उहाँको राज्य यस संसारको लागि हो, तर यसको क्रान्तिकारी मूल्य, मान्यताहरू अनि यसको शक्ति र महानता नयाँ परिभाषा यस संसारबाट आएका होइनन्, बरु तिनीहरू परमेश्वरको चरित्रद्वारा परिभाषित हुन्छन्, जुन येशूले आफ्नो नयाँ प्रकारको राज्यद्वारा प्रकट गर्नुभयो, जुन कुरा क्रुसले नै प्रस्ट्याउँदछ। यो त्यही ठाउँ हो जहाँ संसारको साँचो राजा, जसले दुष्टलाई आफूमाथि राज्य गर्न दिएर नै उहाँले दुष्टमाथि विजय हासिल गर्नुहुन्छ अनि येशूले बलिदानी पूर्ण प्रेमद्वारा विजय प्राप्त गर्नुहुन्छ। त्यसपछि येशूको शरीरलाई चिहानमा राखिन्छ र मोहर लगाइन्छ। अनि हप्ताको पहिलो दिन मरियम र पछि अन्य चेलाहरूले चकित पार्ने गरी चिहान खुला र खाली भएको भेट्टाउँदछन्। अनि त्यसपछि मरियमले अचानक येशूलाई भेट्छिन्, उहाँ मरेकाहरूबाट जीवित हुनुहुन्छ। अब येशूको यो पुनरुत्थान यूहन्नाको सुसमाचारमा फेरि अर्को सातवटा ढाँचाको संरचनासँग जोडिएको छ। सुरुमा काना सहरको विवाह भोजमा येशूले पानीलाई दाखमतमा परिणत गर्नुभएको थियो। यूहन्नाले हामीलाई त्यो येशूको पहिलो चिन्ह हो भनेका थिए र उनले अध्याय 4 बिरामी केटोलाई निको पार्नु भएको घटनालाई दोस्रो चिन्ह भनी जनाउँदछन्। अनि त्यसपछि यूहन्नाले तपाईलाई नै गन्नको लागि छोड्दछन्। यदि तपाईले याद गर्नुभयो भने छैठौँ चिन्ह चिहानबाट लाजरसलाई जीवित पार्नु भएको छ, जहाँ येशूले आफ्नो जीवनलाई जोखिममा राखेर त्यो कार्य गर्नुभएको थियो, ताकि यी सबै चिन्हहरूले सातौं र महान चिन्हको उच्चतम बिन्दु येशूले मृत्युमाथि विजय पाउनु भएको कथातिर पुर्याउँदछ। यसले येशू परमेश्वरको पुत्र हुनुहुन्छ र उहाँ सबैको जीवनको स्रोत हुनुहुन्छ भन्ने दाबीको प्रमाण दिन्छ, जसको प्रेमले मृत्युलाई जितेको छ। अनि खाली चिहानपछि येशू सबै चेलाहरूसित भेट गर्नुहुन्छ र उहाँले प्रतिज्ञा गर्नुभए जस्तै पवित्र आत्मा पठाउनु भएर उनीहरूलाई महान आदेश दिनुहुन्छ, ताकि अब पिताबाटको आफ्नो अभियान उनीहरू मार्फत निरन्तर अघि बढिरहोस्। त्यसपछि यो पुस्तक उपसंहारका साथ अन्त हुन्छ, जसमा येशूका चेलाहरू संसारमा सेवा कार्यको निरन्तरताको अवलोकन गर्दछन्। केही चेलाहरू माछा मार्दैछन् र उनीहरूले केही पनि पक्रन सकेका छैनन्। अनि येशू उनीहरू कहाँ किनारमा देखा पर्नुहुन्छ। उनीहरूले उहाँलाई चिन्न सक्दैनन् र उहाँले उनीहरूलाई जाल डुङ्गाको अर्कोपट्टि हान्न लगाउनुभयो। अनि जब तिनीहरूले त्यसै गरे, उनीहरूले धेरै माछाहरू पक्रन सफल भए र त्यही बेला नै उनीहरूले उहाँलाई चिने। अब यूहन्नाले यहाँ चेलापनको चित्रण दिँदैछन्। उहाँका चेलाहरू त्यति बेला संसारमा सबैभन्दा प्रभावकारी हुनेछन् जति बेला उनीहरूको ध्यान उनीहरूको काममा केन्द्रित नभई केवल येशूको आवाज सुन्न र उहाँको वचनको आज्ञा पालन गर्नमा लगाउँछन्। अनि यही बेला तिनीहरूले उनीहरूको जीवनमा उहाँको काम देख्दछन्। यसपछि येशूले पत्रुससँग कुरा गर्नुहुन्छ र येशूको अभियानमा विशेष अगुवा हुनलाई आज्ञा गर्नुहुन्छ, जसले एक दिन आफ्नो जीवन पनि अर्पण गर्नेछन् भनेर संकेत गर्नुहुन्छ। तर पत्रुसको ठिक विपरीत कथाको अन्तिम ध्यान यस सुसमाचारका पुस्तकका लेखकमा केन्द्रित हुन्छ, त्यो चेला जसलाई येशूले प्रेम गर्नुहुन्थ्यो भनिएको छ। पत्रुसभन्दा अलग यिनको काम येशूको अभियानको नेतृत्व गर्ने होइन, तर उनको जीवनभरि येशूको गवाही बन्नु थियो ताकि अरूले उहाँमाथि विश्वास गरून्। अनि त्यही नै उनले गरे। यी अद्भुत कथाहरूको लेखबाट येशू नै मसीह परमेश्वरका पुत्र हुनुहुन्छ भनी बताए। अनि यही नै यूहन्नाको सुसमाचार हो।